आउँदाखेरि चिल्लो हुनु पर्यो। चिल्लो भन्नाले त्यो गान्ठाङ गुन्ठुङ हुनु भएन। अनि यो खोलामा बगरमा त गर्ने कुरो भएन, त्यही पनि बगरमा त्यो एउटा ढुङ्गाहरू छ नि, त्यो यसो एउटा ठुल्ठुलो ढुङ्गा छ, त्यहाँ गाडी झनै ठोकिन्छ, त्यो पनि हटाइदिनु।
हजुर।
अनि बगरदेखि पारी त्यो थुपारेको देख्यो होला नि, बगरदेखि पारी यता पटनाले जाने बाटोमा क्या, उता त्यो बाटो यता त्यहाँदेखि यता जाने बाटोमा त्यो ऊहरू रोडाहरू राखेको छ नि अस्ति,
हजुर, धरान निस्किने बाटो होइन? हजुर।
त्यहीँबाट छिरेको होला।
अँ, त्यहीँबाट।
त्यो पनि समाइदिनु ल।
हुन्छ।
यहाँबाट स्याट्ट बनाउँदै लैजाउँ त ल, राम्रो होस्।
जति यो बाटो छ त्यसैलाई काम गरेर जाने होइन?
त्यसैले काम गर्ने हो, भत्काउने होइन है।
आज चाहिँ हामी बिहानै यो यता आइसकेका छौँ। पानी झार्ने हाम्रो टोलीहरू हुनुहुन्छ यहाँ अहिले। र अहिले चाहिँ यहाँ हाम्रो डोजर आउँदैछ उताबाट, तपाईँहरूलाई हामी त्यो देखाउन गइरहेका छौँ। यता हाम्रो डोजर आउँदैछ नि होइन? ए आउँदैछ, हामीले त्यहाँ छोडिराखेको थिएँ कि डोजरलाई।
हामी त अनि आज यतै बसेको हो नि त।
बसाइ यहीँ हो। अनि हिजो यहीँ बसाइ हो कि क्या हो?
हिजो यतै हो नि, हामी त हिजोदेखि माथि पानीले भिजेरै नयाँ लुगा मगाएर फेरि यता।
तेरिका मलाई थाहा भएको भए राति आउँथेँ नि यार।
त्यही त, अब के गर्नु साथी। त रोहित सरहरू थुप्रै आउनुभयो त अनि।
अनि मलाई थाहा भएन, मैले दिपेशलाई फोन गरेँ कि,
ए दिपेश सर चाहिँ हामीसँग आउनुभयो गाडीमा।
फोन गरेको अनि फोनै उठाएन। अनि मैले ल अहिले चाहिँ यहाँ हाम्रो जेसिबी
जेसिबीले आज यहाँ बाटोहरू निर्माण कुराहरू
आइसकेको छ है। अब यहाँ हाम्रो मेयर साहबले चाहिँ जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँलाई अलिकति केही न केही
उँधोबाट गर्ने होला नि काम त होइन?
होइन, गर्दै जाँदा नि
परिवर्तन गर्नु।
यताबाट गर्दै जाँदा हुन्छ?
हुन्छ।
आउँछ, ओह्रालो ओह्रालो पर्छ हो।
ए यतैदेखि सजिलो हुन्छ झन्।
ल चिल्लो बनाउँदै लानु, भरेमा आउँदाखेरि चिल्लो हुनु पर्यो। चिल्लो भन्नाले त्यो गान्ठाङ गुन्ठुङ हुनु भएन। अनि यो खोलामा बगरमा त गर्ने कुरो भएन, त्यही पनि बगरमा त्यो एउटा ढुङ्गाहरू छ नि, त्यो यसो एउटा ठुल्ठुलो ढुङ्गा छ, त्यहाँ गाडी झनै ठोकिन्छ, त्यो पनि हटाइदिनु।
हजुर।
अनि बगरदेखि पारी त्यो थुपारेको देख्यो होला नि, बगरदेखि पारी यता पटनाले जाने बाटोमा क्या, उता त्यो बाटो यता त्यहाँदेखि यता जाने बाटोमा त्यो ऊहरू रोडाहरू राखेको छ नि अस्ति,
हजुर, धरान निस्किने बाटो होइन? हजुर।
त्यहीँबाट छिरेको होला।
अँ,
हो, त्यहीँबाट आएको।
त्यो पनि समाइदिनु ल।
त्यहीँबाट। हुन्छ।
यहाँबाट स्याट्ट बनाउँदै लैजाउँ त ल, राम्रो होस्।
जति यो बाटो छ त्यसैलाई काम गरेर जाने होइन?
त्यसैले काम गर्ने हो, भत्काउने होइन है। त्यो गान्ठाङ गुन्ठुङ छ नि होइन, त्यो ऊ छ नि के अरे ऊहरू छ नि, गान्ठाङ गुन्ठुङ भनेको चाहिँ ऊ क्या के अरे अग्लो त्यसलाई चाहिँ समाउँदै समाउँदै लाने ल।
ठुल्ठुलो ढुङ्गाहरू छ तन्साउने। अग्लो हुन्छ, अग्लो डिलहरू।
ल त्यो गरेर राम्रो भयो।
अहिले कुन बाटो खोले खोला आएको कि
फारमबाट ए यता नै, यता खोले खोला आएको।
फारमतिर पनि छिर्नु कि त्यहाँ अलिकति गाडी हिँड्न सजिलो यस्तो यस्तो परिरहेको छ नि, त्यसलाई सजिलो गर्नु नि।
हजुर।
एक ठाउँमा अलिक खाल्टो छ, त्यो पुरिदिनु ल।
फारमतिरको पनि खोल्नु हो?
फारमतिर पनि खोलिदिने, अनि यता खोलाको बाटो पनि कुलो नमासिदिनु ल। एकछिनै उहाँ
ए एकजना हुनुहुन्छ नि यहाँ होइन?
पानी आउँदाको समस्या चाहिँ अब तपाईँहरूलाई थाहा हुँदैन, कताबाट कस्तो आउँछ भनेर थाहा हुन्थेन। त्यो चाहिँ म उहाँहरूलाई होइन भन्छु। अनि
तपाईँ मिल्छ भने बसिदिनु न।
हुन्छ, म
है
होइन, तल बाटोमा फिल्मै देखाउँदा पनि हुन्छ नि उहाँले।
त्यो अनुसारले
त्यही त, उहाँले जानुहुन्छ नि त, अब
पानी पनि खानु भ्याउनु भएन बिचरा।
होइन, ठिकै छ।
जानुहुन्छ है।
माथि चढेर उहाँको घरमा चाहिँ मेयर साहब
हामी चाहिँ ऊ माथि
माथि
मेयर साहबको टोली। हामी अहिले यो
हजुर
ल तपाईँको ठाउँमा चाहिँ
भित्रै बसिदिनु ल।
हजुर,
भनेपछि अब केही बनिने भयो होइन अब?
यस हाम्रो मेयर साहबले यति चाहिँ दया गर्नुभयो, होइन, मलाई त्यसमा धेरै खुसी लाग्यो।
हजुर हजुर। जस उहाँ जहाँ जानुहुन्छ त्यहाँ परिवर्तन गर्नुहुन्छ नि त उहाँले त होइन?
हजुर हजुर, मलाई
कस्तो लागिरहेछ तपाईँलाई यो आज यो ठाउँमा, तपाईँकै ठाउँमा नसोचेको काम भइरहेछ भनौँ न एउटा।
तेरिका, मलाई त आज त कस्तो स्वर्ग नै मेरो एकलौती जस्तो लाग्छ नि, किनभने होइन हाम्रो वडा अध्यक्षलाई पनि कति भनेको हामीलाई, तर उहाँ हेर्न आउँछु भन्नुभयो।
हजुर
को वडाध्यक्ष चाहिँ मनोज भट्टराई।
ऊ सत्रका। हजुर, मनोज भट्टराई।
हजुर,
हजुर।
यो बरा क्षेत्र पर्छ कि यो धरान?
अनि उहाँले
यो धरान 17 पर्छ।
यो
धरान 17 हो?
यो बर क्षेत्रै पर्छ।
ए बरा क्षेत्र पऱ्यो।
बाह्र क्षेत्र पर्छ, किनभने हामीले यो जुन जग्गाको मालपोत चाहिँ बाह्र क्षेत्र बुझाउँछौँ,
ए हजुर, ओहो।
हजुर।
अनि हाम्रो सबै कारबार सत्रमा धरान।
कामकाज चाहिँ
ए हजुर हजुर, पहिलेदेखि
अहिले होइन, पहिलेदेखि नै, पहिलेदेखि नै
ल, यो कति घर हुनुहुन्छ यहाँनिर?
यहाँ हामी जम्मा 11 घर छौँ हजुर, यो भित्रमा।
11 घर। यो घरभित्र बाटो चाहिँ समस्या है।
हजुर हजुर, यो फोम भएको। हजुर, बाटोको त एकदम समस्या, किन बर्खामा खोला त पट्नाली खोला भन्छ।
बर्खामा खोला, यो खोलाको नाम के हो? यो चाहिँ पटनाली खोला।
हजुर, यसले त बर्खा त के आएको बेला त, तर यो ठाडै खोला हो, धेरै बेर रहँदैन।
यसले साह्रै दुःख दिने। हजुर।
त्यो पानी आइन्जेल त वारीको वारी पारीको पारी
चुपचाप बस्नु पर्यो।
आनन्द बस्नुपर्छ।
ल, अब यो क्रममा कोखाबाट पानी ल्याउने क्रममा मेयर साहब तपाईँ घरमा बस्नुभयो, कस्तो लाग्यो?
हजुर, मलाई त एकदम खुसी लाग्यो, किनभने यस्तो जङ्गलभित्र यस्तो गरिब गुरुबाको घरमा मेरो जस्तो बस्न यहाँ हो।
कस्तो ओछ्यान दिनुभयो त मेयर साहबलाई?
के गर्नु अब, ओछ्यान त त्यस्तै हो नि, अब जङ्गलभित्रको बसाइ छ।
आज जम्मा बिल 50,000 भन्दा बढीको उठ्थ्यो।
होइन,
एक एकजनालाई
भने चाहिँ एकदम खुसी हुनुहुन्छ?
एकदम, मलाई त खुसी।
कस्तो लाग्यो त मेयर साहब?
मलाई त मेयर साहब त के भन्नु र, यत्रो वर्ष भयो यो खालको मेयर साहब भेटिएन मलाई कस्तो खुसी लाग्छ।
है।
खुसी हुनुहुन्छ
एकदम।
वडा अध्यक्षलाई तपाईँले जानकारी दिँदा पनि यो ठाउँमा आउनुभएको थिएन?
होइन, पहिले बाटोको लागि पहिले सुरुमा उहाँले गर्नुभयो, यहाँ यो पछाडि जुन रिपेयरिङको लागि चाहिँ उहाँलाई हामीले भनियो, तर हामीले भने जस्तो उहाँले मानिदिनु भएन।
जस्तो आज रिपेयरिङको लागि चाहिँ मेयर साहबले हेरेर बनाइदिन्छु भन्नुभयो हो कि तपाईँले भन्नुभयो मेयर साहबलाई?
हजुर होइन, मेयर साहब आफैले भन्नुभएको हजुर।
हो। तपाईँले प्रस्ताव राख्नुभएको?
मैले हल्का हल्का कुरा चाहिँ गरेँ, तर उहाँले नै लो किनभने हामी तपाईँ सबै हिँड्नुपर्छ भन्नुभयो, अनि उहाँले नै कुरो राखिदिनु भयो।
भनेपछि यो बाटो अब अलिअलि मर्मत भयो भने साह्रै राम्रो हुने भयो नि त दाजु?
हामीलाई त एकदम खुसी, एकदम।
यहाँको शुभ नाम चाहिँ के दाजु?
हजुर, मेरो नाम चतुर्मान राई।
तपाईँको नाम चाहिँ? चतुर्मान राई हो। यो ठाउँ ठ्याक्कै यो ठाउँ चाहिँ खोरिया?
हजुर, पटनाली खोरिया भन्ने यसलाई चाहिँ। खोरिया बस्ती।
अनि यो यत्रो धेरै श्रमदाताहरू यहाँ आउँथ्यो नि, अस्ति पाइप तान्न आउँथ्यो है, धरानमा कोकाको पानी लाँदैछ भन्दा तपाईँले सुरुमा सुन्दा चाहिँ कसरी लान्छ होला भन्ने लाग्थ्यो?
मलाई त खै कस्तो लाग्यो नि, म त दसमा एक चिताएको पनि थिएन, सोचेको पनि थिएन। त्यसरी पानी, हजुर, कोकाको पानी, किनभने मैले चाहिँ सोचेँ कि पहिले त माथि बन्ज्याङमा ट्याङ्की पम्प राख्ने, त्यहाँबाट चाहिँ डाइरेक्ट तान्ने होला भन्ने सोचेँ।
पम्प राख्ने होला, तर
अन्तिममा चाहिँ अब माथि हाम्रो मेयर साहबले अब माथिबाट लाँदाखेरि त्यो अब बत्तीको पैसा धेरै उठ्छ, हाम्रो गाउँको होइन, अब धरानवासीलाई अलिक मर्का पर्छ भन्नुभयो, सोच्नुभयो, अनि त्यही भनेर यताबाट घुमाउनु।
भनेपछि जे होस् अचम्मै लाग्यो मान्छे नि कति आउनुभयो त हेर्नु त?
धेरै कस्तो लाग्यो। मान्छे त के हिसाब र किरा जत्तिकै थियो, किनभने यहाँ महिना दिन जति भइसक्यो होला उहाँहरू आउनुभयो।
पाहुना लागेको पाहुना लागिहाल्ने।
हजुर, सुरुदेखि आउनुभएको हजुर, पहिले सुरुमा त पल्लो छेउमा बस्नुभयो।
अनि हिजो पानी झरेको पनि हेर्नुभयो दाजु तपाईँले?
म पुगिनँ।
पुग्नु भएन?
हजुर, म हेर्न जानु भनेको थिएँ, यस्तै त नि अब जङ्गलको बसाइ छ, बाँदर आएको आएछ, बाँदर गोठालो गर्दा गर्दै पानी हेर्नु चाहिँ पुगेन।
भनेपछि जस पानी आयो भन्दा कस्तो लाग्यो?
मलाई त खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर, पछि पछि किनभने यो ठाउँलाई पनि केही न केही हाम्रो मेयर साहबले हेर्नुहुन्छ भन्ने मलाई आशा थियो, खुसी लाग्यो।
हेर्नुभयो?
हजुर, हेर्नु।
अब बाटो बन्दैछ है।
हजुर हस्।
हस्, धन्यवाद दाइ।
र अहिले चाहिँ यहाँ हाम्रो मेयर साहबले धरान उपमहानगरपालिकाको डोजर ल्याएर चाहिँ यो बाटोलाई फिनिसिङ अर्थात् सम्याउने कार्यक्रम यहाँ भइरहेको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ जुन यो हाम्रो दाइमाथि बसिराख्नु भएको छ, उहाँले चाहिँ यो बाटोलाई अलिकति पहिले हाम्रो 17 नम्बर वडालाई भनेको थिएछ, तर अफसोस नआइदिएर नगरिदिएपछि चाहिँ अहिले चाहिँ हाम्रो मेयर साहबले यसरी यो ठाउँमा चाहिँ डोजर लगाएर काम अगाडि बढाइदिनु भएको छ र यहाँको वासी एकदम अत्यन्तै खुसी हामी देख्न सक्छौँ, किनकि यो ठाउँमा यो बाटो बनिनु र यो यस्तो राम्रो बाटो बनिनु भनेको पनि एउटा देशको लागि राम्रो कुरो हो। र यहाँ ड्रेन चाहिँ हामीले देख्न सक्छौँ, ड्रेन बनिसकेको छ अहिले र यहाँ जेसिबीले चाहिँ धमाधम काम गरिरहेको दृश्य हामी देख्न सक्छौँ। र यो चाहिँ अहिले पटनाली स्थित हाम्रो धरान उपमहानगरपालिकाको डोजरले काम गरिरहेको दृश्य हामी देख्न सक्छौँ। र अहिले चाहिँ यसको फिनिसिङ अलिकति यो बाटोमा एकदम ढुङ्गा घटाङघिटिङ भएको कारणले गर्दाखेरि उहाँले चाहिँ यो बाटोलाई चिल्याइदिने कार्यक्रम भइरहेको छ। दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ तपाईँले।
आज सोमबारको दिन,
तपाईँ अलिकति यता बस्नु। अलि
आज सोमबारको दिन बिहान यो ग्रिन टीमा हाम्रा चित परिचित, सधैँ सहयोगी र सधैँ समर्थक, के को समर्थक भन्दाखेरि सत्य, भ्रष्टाचार उन्मुख, नराम्रो काम नगर्नेहरू, इमान्दारी काम गर्ने व्यक्तिको समर्थन। यहाँ दाजु हुनुहुन्छ, यता दिदी हुनुहुन्छ।
मेरो नाम हर्क प्रसाद राई हो।
सेवारो।
राजकुमारी राई, म दुर्गा बस्छु हजुर।
सेवारो। मैले परिचय भन्दा भन्दा पहिले भनिहाल्नुभयो, धन्यवाद। छिटो अगाडि जानुभयो, राम्रै छ, ठिकै छ।
अहिले मैले गल्ती गरेँ।
ठिकै छ, सेवारो। अब म दत्त कुमार लिम्बू, यो खोलाको डाइरेक्टर हो।
परिचयमा अब उहाँले भनिहाल्नुभयो, ठिकै छ, धन्यवाद। र यसै क्रममा त्यही त म
ठिक छ, ठिक छ, ठिक छ।
यसै क्रममा हाम्रा दुर्गा चोकको एकजना दिदी हुनुहुन्छ, उहाँ धेरै भाग्यशाली। उहाँको नानीहरू कोही बहराइनमा छ, कोही ब्रुनेईमा छ, कोही हङकङमा छ, अथवा युकेमा छ।
हङकङ त होइन,
अब समुद्र पार भए त सबै त्यतै हो नि।
ठिक छ।
सिधा पनि बोल्छु अब।
ठिक छ, ठिक छ।
र उहाँहरू आउनु भएको छ। उहाँहरू भन्नाले हाम्रो राजकुमारी दिदी र उहाँको परिवारबाट आफ्नो, हेर्नु त कति राम्रो यो दिदी, आफ्नो दिदी खस्ता पनि यति माया, यति माया, आफ्नो दिदी खस्ता पनि यति माया। उहाँको पनि नाम यहाँ जोडिन आएको छ, स्वर्गीय लक्ष्मी राई दिदी र आफ्नो स्वयं श्रीमान मणिप्रसाद राईको नाममा यो दुईजना व्यक्तिको दिदी र श्रीमानको नाममा उहाँहरूले पैसा 55,500 रुपियाँ मलाई प्रदान गर्नुभएको छ, 55,500। र उहाँलाई म के भन्न चाहन्छु भने, हेर्नुहोस्, तपाईँ मणिप्रसाद राईज्यू बितेर गए तापनि तपाईँ वैकुण्ठमा बस्नुहोस् र आफ्नो परिवारलाई राम्रो संरक्षण गर्नुहोस्। जुन दिन हाम्रो आयु पुग्छ त्यो दिन मात्रै लिन आउनुहोस्, होइन भने तपाईँ आफ्नो ठाउँमा बसेर छोराछोरीलाई आशीर्वाद दिएर बस्नुहोस्। साथै उहाँ लक्ष्मी दिदी पनि तपाईँ आफ्नो ठाउँमा वैकुण्ठमा आफ्नो बाबुआमाको कोखमा, पितृ मरेको कोखमा बस्नु, यता आफन्तहरूलाई जिउँदो मान्छेलाई दुःख नदिनु, जिउँदो मान्छेले गरी खाओस् भन्ने म एउटा मेरो एउटा बाचा छ। यो बाचा तपाईँले सुन्नुपर्छ र बाँचेकोलाई गरी खान दिनु र सन्तान फैलियोस्, राम्रो होस्, डाँडाकुँडा ढाकुन सहयोग होस् र यो धरानलाई एउटा उच्च ठाउँमा पुर्याउने हामी सबैको सद्भाव होस् भन्दै म दिदीलाई यो 55,000को रसिद दिएर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
हस्, धन्यवाद भाइ, हामीहरूलाई हजुरलाई धन्यवाद।
यसै गरी यहाँ दाजु उही दुर्गा चोक बस्ने धरान 11 हर्क प्रसाद राई ज्यूले पनि यही कोका खोलाको लागि यसरी पैसा दिनुभएको छ। यो पैसा के अरे यो कोका खोलामा काम गर्ने तथा श्रमिकहरूलाई खर्चको लागि भनेर पठाउनु भएको छ। अनि यो हाम्रो पाइप किनेको थियो, त्यो पाइप किनेको पनि अहिले पैसा पुरा पुगेको छैन, त्यस्तै अलिकति बाँकी छ। त्यो बाँकीलाई पनि उहाँले सहयोग गर्नुभएको छ। यसमा हामीलाई धेरै धेरै धन्यवाद। अनि उहाँको सोचाइ, उहाँको भनाइ मलाई यस्तो मन पर्यो। उहाँ भन्नुहुन्छ, माथि भेरेटारको सिरानमा 50,000 खर्च गरेर पाउनु त के छ र, खोलामा टोइलेटमा गएर मात्रै भरिनेछ। तर त्यो पैसाको बावजुद, त्यो खर्चको बावजुद कुनै ठाउँमा आफ्नो पितृहरूको नाममा अथवा कुनै धर्मशाला बनायो भने, कोही फ्याक्ट्री बनायो भने, कोही स्कुल राम्रो बनायो भने, कोही आफ्नो शिक्षा राम्रो बनायो भने, कोही बाटो बनायो भने त्यो जति ठुलो धर्म अरू केही पनि हुन सक्दैन। त्यो माथि धेरै खाएर के गर्नु, गइहाल्छ। तर पैसा यस्तो लगानी भयो भने केहीमा काम गर्यो भने भविष्यसम्म रहन्छ भन्दै उहाँले पनि 5,500 दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दाजु, सेवाहरू नमस्ते।
धन्यवाद।
अनि यो मिडियामा हेर्दै मिडियाज्यूले पनि हामीले यहाँ बोलेका छौँ, हाम्रो बोलीलाई ठाउँ ठाउँमा पुर्याएर उहाँहरूको मनस्थितिमा रहोस्। एउटा म के भन्न चाहन्छु भने हाम्रो देशमा एउटा नानीले 20वटा किताब बोक्छ, तर त्यसले एउटा सियो बनाउन जान्दैन। अर्काको देशमा एउटा मात्रै कापी बन्छ, उसले सियो मात्रै नभएर गाडी घोडा रकेट बनाउँछ। यो किन यस्तो भयो भनेर यसलाई एउटा मनन गरौँ। र हाम्रो देशमा यति धेरै खनिज पदार्थ छ, यति धेरै बहुमूल्य चिजहरू छ, यसको चाहिँ सदुपयोग हामीले गर्न नपाउनु र खालि विदेशबाट मात्रै सुनको थालमा भिख मागेर हिँड्नु यो के विडम्बना छ। यसलाई पनि हामी सारा देशका देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई अध्ययन गरेर अब हामी जागौँ। यसरी हामी पछाडि पर्नु हुँदैन।
हिजो बिपी मेरो के अरे हिजो हामीलाई के अरे बाध्यता बनाएको थियो, शिक्षामा बाध्यता बनाएको थियो। अब त शिक्षा आएर पनि के भएको छ भने रामको कथा, रावणको कथा, महाभारतको कथा पढेर शिक्षा लिएर हामीले के सिक्यौँ र महाभारतको लडाइँ सिकेर लड्नु मात्रै सिक्यौँ, आविष्कार गर्न सिक्यौँ न। यस्तो खालको शिक्षा चाहिँ अलिकति कम गरेर सियो, फाली, हलो, कोदालो, गाडी घोडा, तपाईँको ढुङ्गा गिटी बनाएबाट चाहिँ सिमन्टी खरिद बनाएर चाहिँ तपाईँको यो बहुमूल्य चिजहरूलाई दबाई पानीहरू हामी देशमै उत्पादन गरेर देशमै बिक्री गरेर देशमै सञ्चालन गऱ्यो भने हाम्रो देश माथि उठ्नेछ। त्यसले गर्दाखेरि अब आउने दिनलाई सबै देश विदेशमा रहनुभयो दाजुभाइ दिदीबहिनीलाई म यो भन्न चाहन्छु कि सबैलाई यो सूचना दिएँ। हामी अब धेरै सोच्ने अवस्था आएको छ। यो सोचेर दाजुभाइ दिदीबहिनीहरू जहाँ भए तापनि फर्केर आउनुहोस् र देश बनाऊ, हाम्रो यो धरानलाई बनाऊ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। नमस्कार। सेवारो।